र केपी शर्मा ओलीज्यूले यो काम गर्नुभयो, एउटा ऐतिहासिक काम गर्नुभयो। उहाँलाई हामी सबै नेपालीले साथ दिनुपर्छ। हाम्रा आन्तरिक मतभेद हुन्छन्, तर राष्ट्रियताको सवालमा र जब देश एकजुट हुने बेला सवालमा हामी सबै एकजुट छौँ। र यतिखेरको समयमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सबै नेपालीले साथ र समर्थन गर्नुपर्छ। आज कोही पनि नेपालीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ र यो केसमा समर्थन गर्नुपर्छ। जसले समर्थन गर्दैन त्यो त राष्ट्रद्रोही ठहरिन्छ यो समयमा।
जनता समाजवादी पार्टी जस्ता चाहिँ नेपालका तराई लगायतका अन्य क्षेत्रको प्रतिनिधित्व गर्ने दलहरू चुइकै बोलेका छैनन् र यति बेला डाक्टर बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँको पनि राष्ट्रियताको सवालमा आवाज सुनिएको छैन। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो चाहिँ तपाईँको राष्ट्रघातीहरूले त्यस्ता आवाजहरू निकाल्ने गर्छन्। नेपालमा मात्र होइन, यो विश्वभरि भएको प्रचलन हो। प्रधानमन्त्रीको जो कदम छ, यो कदमको त फुल मालाले स्वागत गरौँ। सकिन्छ भने यो कोरोना नभइदिएका भइदिए भए हामी तपाईँको टोल टोलमा हाम्रा अभियन्ताहरू प्रधानमन्त्री केपी शर्मा ओलीको फोटो झुन्ड्याएर तपाईँको फुल मालाले स्वागत गर्छौँ।
गजब। सीके राउतलाई नेपालको माया छ भने यति बेला उनी चाहिँ किन यो विषयमा बोल्दैनन् त, होइन? यो पनि एउटा चाहिँ गम्भीर प्रश्न हो।
टुक्रा पार्छु भन्ने मान्छे नेपालको माया हुन्छ?
तर अर्णब गोस्वामी बाहेक पनि त इन्डियाका प्राय सबै मिडियाले नेपालको चाहिँ बरखिलापै गरिरहेको अवस्था छ, बीबीसी बाहेक।
छ। इन्डियाका मिडियाहरू भनेको कस्ता भने हिजो अल जजिराको, बीबीसीको, त्यसपछि गएर सिआइएनको रिपोर्टहरू हेर्नुभयो भने, अन्तर्राष्ट्रिय जगतमा कहलिएका मिडियाको रिपोर्ट हेर्नुभयो भने इन्डियाका मिडिया र आतङ्ककारीमा केही पनि फरक छैन।
इन्डियाका मिडिया र आतङ्ककारी बीच केही त्यस्तो फरक छैन।
तपाईँको त्यो एबिबी न्युजमा एकजना त्यो केटीले के भनेको, चाइनाका गीत गाएको, नेपाल चाइना हो, नेपाल चाइना हो, नेपाल भन्ने देश भारतभन्दा हिजो एकजनाले छोटे भाइ भन्दै थियो त्यहाँ। तपाईँको रवि लामिछानेबाट सिक, रवि लामिछानेबाट सिक, जहिले पनि मैले भन्ने गरेको थिएँ बेला बेला, रवि लामिछानेबाट सिक है।
हजुर।
अब रवि लामिछानेले मिडियाले गर्नुपर्ने भूमिका उहाँले निर्वाह गर्नुभयो नि।
भारतसँग युद्ध लड्ने कल्पना गर्नु भनेको कोरा कल्पना हो, यो केटाकेटीपन हो, राजनीति नबुझेको हो भनेर भन्छन् जो भारत विज्ञ छन् नेपालका।
यस्तो छ त, भारतबाट दलाली गरेर नेपालमा राजनीति गरेर हुर्किएका छन्, बुझ्नुभयो? नाकाबन्दी नेपालले भारतले नेपाललाई गर्ने होइन कि केही अवस्था नेपालले चाहिँ भारतलाई नाकाबन्दी गरिदिन्छ, बुझ्नुभयो?
नेपालले चाहिँ भारतलाई नाकाबन्दी गरिदिन्छ।
गरिदिन्छ नि। बङ्गलादेशले हाम्रो सपना गर्छ, उसले नाकाबन्दी ठोकिदिन्छ, मालदिभले नाकाबन्दी ठोकिदिन्छ, पाकिस्तानले ठोकिदिन्छ, श्रीलङ्काले ठोकिदिन्छ, चिनले ठोकिदिन्छ। म त मदन भण्डारीको चेला, बुझ्नुभयो?
मदन भण्डारीको चेला तपाईँ, ज्ञानेन्द्र शाही मदन भण्डारीको चेला।
चेला म त।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
फेसबुक पेज तथा ग्रुपमा एक्सन नेपाल अनलाइन टिभीको कुनै पनि भिडियो डाउनलोड गरेर नहालिदिनु हुन अनुरोध छ। कृपया लिङ्क सेयर गरिदिनुहोला। लासो फ्यापुल्ला सेवा र सेउपखा जोजोलोपा अस्सलामुअलैकुम जय मसी सेवा तासिदले जोरले बन्दकी छ्याजोलो अनि समावेशी अभिवादनको साथमा विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण सचेत दर्शकलाई नमस्कार भन्दै सम्पूर्ण दर्शकको म ध्यान आकर्षण गराउन चाहन्छु। हाइलाइटबाट नै थाहा पाइसक्नु भएको छ कि यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको तारिफ गर्दै, यस सरकारको तारिफ गर्दै ज्ञानेन्द्र शाही जो सामाजिक अभियन्ता हुनुहुन्छ उहाँले पनि अब सरकारलाई सघाउने एकै ठाउँमा रहने भन्नुभएको छ। हो, यति बेला यो राष्ट्रिय विपदको समयमा सम्पूर्ण राजनीतिक दल के मधेस के पहाड के हिमाल सबै राजनीतिक दलहरू एकै ठाउँमा आउनुपर्छ। सिद्धान्त दर्शन र वाद भन्ने कुरा आफ्नो ठाउँमा हुँदै गर्छ, त्यो आन्तरिक राष्ट्रियताको कुरा होला, तर राष्ट्रिय राजनीतिको बेला राष्ट्रिय आवश्यकताको बेला भने सबैजना एक ठाउँमा आउनु पर्छ नै पर्छ। यति बेला सम्पूर्ण भाषा धर्म जात जाति सबै एकै ठाउँमा भए मात्र आफ्नो राष्ट्रियता चाहिँ प्राप्त गर्न सकिन्छ र यति बेला सबैको समन्वयको आवश्यकता परेको छ र मिडिया कर्मीहरूले पनि बीचमा बसेर आतङ्क सिर्जना गर्ने, भ्रम सिर्जना गर्ने भन्दा पनि यति बेला सहजीकरणको भूमिका निर्वाह गर्ने, सहजकर्ताको भूमिका निर्वाह गर्ने र सो किसिमका कार्यक्रमहरू प्रसारण गर्ने पनि गर्नुपर्दछ। र सम्पूर्ण व्यक्तिहरू जसको आवाज यति बेला नेसनल टेलिभिजनहरूले लिँदैनन्, हो उहाँहरूको आवाज तल्लो लेभलमै भएका मिडियाहरूले भए पनि प्रसारण गर्नु आवश्यक रहन्छ। ज्ञानेन्द्र शाहीमाथि विभिन्न समयमा विभिन्न किसिमका आरोपहरू विभिन्न राजनीतिक दलहरूले लगाउँदै आएका थिए, व्यक्तिहरूले लगाउँदै आएका थिए, तर ज्ञानेन्द्र शाही विरोधी मात्र होइनन्, राम्रो कुरालाई समर्थन पनि गर्न सक्छन् भन्ने उदाहरण आजको यो अन्तर्वार्तामा रहेको छ।
हामी आग्रह गर्न चाहन्छौँ हाम्रा सम्पूर्ण सचेत दर्शकहरूलाई यो भिडियोलाई जति सक्दो आफ्नो फेसबुकमा यस युट्युब मार्फत लिङ्क सेयर गरिदिनु होला। तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जति पनि लिङ्क सेयर गर्न पाइन्छ फेसबुकमा, जति पनि हाल्न पाइन्छ फेसबुकमा, तर लिङ्क सेयर गरिदिनु होला। हामी यति आग्रह गर्न चाहन्छौँ। र जसलाई सम्झाउँदा पनि लाग्दैन, केही गर्दा पनि हुँदैन, आफ्नो चाहिँ फेसबुकको फलोवर्स बढाउनको निम्ति भिडियोलाई डाउनलोड गरेर च्यानलमा हाल्न नपाएको 2 मिनट नहुँदै तानेर आफ्नो पेजमा चाहिँ लाइभ गरिदिनुहुन्छ। उहाँहरूलाई हामी यति मात्र भन्न चाहन्छौँ कि मात्र एउटा भिडियो बनाएर तपाईँहरूले हेर्नुहोस् कति दुःख हुन्छ, कति घन्टासम्म कुर्नुपर्छ। हामी यति मात्र भन्न चाहन्छौँ, अरू केही पनि भन्दैनौँ। अबको क्रममा हेरौँ पुरा यो exclusive video. Gyanendra Sai sir, यहाँलाई हाम्रो सम्पूर्ण एक्सन नेपाल अनलाइन टिभीका दर्शकहरूको तर्फबाट स्वागत छ।
हस्, धन्यवाद है तपाईँलाई।
के छ अब यो सङ्कटको घडीमा यति बेला तपाईँ चाहिँ नेपाल सरकारलाई सघाउँदै हुनुहुन्छ, केपी शर्मा ओलीको पनि तारिफ गर्दै हुनुहुन्छ भन्ने सुनिएको छ नि, साँचो हो?
हो, साँचो हो। र प्रधानमन्त्रीज्यूले जुन नेपालमा ऐतिहासिक काम गर्नुभएको छ र यतिखेर हामी सबैले सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले जो गरेको राष्ट्रवादको जो पहिलो काम छ उहाँलाई हामी सबैले साथ र समर्थन दिनुपर्छ र हाम्रो पुरा समर्थन छ।
आहा आहा
यो नेपालको इतिहासमा अहिलेसम्मका प्रधानमन्त्रीले कसैले नगरेको पहिलो काम हो।
आहा
हो, आन्तरिक रूपमा तपाईँको हामी आपसमा उहाँहरूले गरेका भ्रष्टाचार, उहाँहरूले गरेका कुरीतिहरूका विषयहरू छँदैछन्, तर राष्ट्रियताका सवालमा उहाँले चालेको यो कदमप्रति हामी स्वागतयोग्य मात्र होइन, उहाँलाई हामी साथमा साथ र काँधमा काँध हाल्न हामी तयारी अवस्थामा छौँ र उहाँलाई यो काम धेरै राम्रो काम हो, यसको लागि हामी स्वागत गर्न चाहन्छौँ।
अन्य प्रधानमन्त्री आहा नेपालका अन्य प्रधानमन्त्री र केपी शर्मा ओली बीचको त्यो तात्विक भिन्नता चाहिँ के रहेछ तपाईँको बुझेअनुसार?
अब अहिलेको भिन्नता भनेको अरू प्रधानमन्त्री पनि भए नेपालमा, नभएका होइनन् होइन।
आहा
नेपालको इतिहासमा धेरै प्रधानमन्त्रीहरू भए। पहिलाको अगाडिको प्रधानमन्त्री भन्दा पनि हामीले 62-63 सालभन्दा पछाडिका प्रधानमन्त्रीको कन्टेक्समा हेर्ने हो भने राष्ट्रियताको सवालमा केपी शर्मा ओलीज्यूले यो चालेको कदम अहिले पछाडिका प्रधानमन्त्रीको नेपालकै इतिहासमा चाहिँ भन्न मिल्दैन, किनभने उहाँहरूभन्दा पनि राम्रा काम गरेका प्रधानमन्त्रीहरू कति छन् कति छन् होइन।
आहा आहा
अब त्यो 62-63 सालभन्दा पछाडिको इतिहासमा राष्ट्रियताको सवालमा सबैभन्दा ऐतिहासिक काम गर्नुभएको र अहिले त्यो प्रधानमन्त्रीको कुर्सीमा अरू कोही प्रधानमन्त्री भइदिए अब यो काम गर्न पनि सक्थे, नगर्न पनि सक्थे, तर केपी शर्मा ओलीज्यूले यो काम गर्नुभयो, एउटा ऐतिहासिक काम गर्नुभयो।
आहा
उहाँलाई हामी सबै नेपालीले साथ दिनुपर्छ। हाम्रा आन्तरिक मतभेद हुन्छन्, तर राष्ट्रियताको सवालमा र जब देश एकजुट हुने बेला सवालमा हामी सबै एकजुट छौँ, यसमा कसैले पनि मत भिन्नता नगरे हुन्छ, हाम्रो चाहिँ धारणा थियो।
आहा यो देशमा नाकाबन्दीलाई नाकाबन्दी भन्न नसक्ने राजनीतिज्ञ र सरकार पनि थिए, प्रधानमन्त्री पनि थिए, तर नाकाबन्दीताका समयमा पनि जुन स्ट्याम्प चाहिँ हाम्रो प्रधानमन्त्रीले लिनुभएको थियो अहिले पनि लिइरहनु भएको छ। यो के नेपाली जनताले साथ दिएको खण्डमा जति पनि भूमिशेषलाई फिर्ता गराउनमा उहाँको अडानको कस्तो भूमिका देख्नुहुन्छ भोलिको दिनमा, कहिलेसम्म रहला?
अब यो भोलिको भूमिका भन्दा पनि यहाँ यस्तो देखिन्छ, महाकाली सन्धि पनि प्रधानमन्त्री केपी शर्मा ओली उहाँ विपक्षी दलको नेता हुनुहुन्थ्यो, उहाँले एउटा राष्ट्रघात नै गरेकै हो।
तर वामदेव गौतमको मुख्य हात थियो, माधव कुमार नेपालको मुख्य हात थियो भनिन्छ नि त्यहाँ,
होइन, उहाँ किनभने विपक्षी दलको र त्यो महाकाली सन्धि गर्दाखेरिको अनुसन्धान जो एउटा जो कमिटी बनेको थियो, जुन अनुगमन कमिटी, त्यसको उहाँ अध्यक्ष अर्थात् विपक्षी दलको तर्फबाट उहाँले सिग्नेचर गर्नुभयो र उहाँकै कारणले गर्दा महाकाली सन्धि भएको।
उहाँलाई चेपुवामा पारियो भन्ने भन्छन् क्या कतिपय कार्यकर्ताहरू।
यो के भन्छन् नै?
केपी शर्मा ओलीलाई चाहिँ चेपुवामा पारियो त्यति बेला, वास्तवमा यो चाहिँ वामदेव गौतम, माधव कुमार नेपालहरू फ्रन्टमा थिए भन्छन् नि।
अब उहाँलाई के गरिएको थियो, त्यो उहाँलाई के गरिएको थियो भन्ने कुरा आज सवालमा छ। तर अहिलेको जुन केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले गर्नुभएको त यो नेपालको ऐतिहासिक काम हो। अरू प्रधानमन्त्रीले गर्न पनि सक्थे, नगर्न पनि सक्थे, र हामीले देखेका छौँ अरू प्रधानमन्त्रीहरू गरेका पनि छैनन्, हामीले देखेका छौँ। र नागरिकको आवाजलाई उहाँले सुनिदिनु भयो, सबभन्दा ठुलो कुरा।
हजुर।
जुन नक्सा अहिले उहाँले जुन पारित गर्नुभयो, यो नक्सा त मङ्सिरको महिनामा हामीहरूले पारित गरेर प्रधानमन्त्रीलाई अर्थात् भैरव रिजाल र द्वारिकानाथ ढुङ्गेल लगायतले गृहमन्त्रीलाई बुझाएको नक्सा हो।
आहा
रिपोर्टर्स क्लबमा हामीले सार्वजनिक गरेको नक्सा हो जो अहिले पारित भएको छ होइन, मङ्सिरको महिनामा। नेपालको प्रधानमन्त्रीले जनताको आवाज सुनुन्, यथाशीघ्र गरौँ। यो नक्सा चाहिँ नयाँ होइन, हाम्रो वास्तविक नक्सा यो थियो, तर बिचमा केही दलालीहरूले, केही राष्ट्रघात गर्नेहरूले त्यो नक्सा गायब गरेका र यतिखेरको समयमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सबै नेपालीले साथ र समर्थन गर्नुपर्छ। आज कोही पनि नेपालीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ र यो केसमा समर्थन गर्नुपर्छ। जसले समर्थन गर्दैन त्यो त राष्ट्रद्रोही ठहरिन्छ यो समयमा, किनभने प्रधानमन्त्रीले गरेको अति राम्रो काम हो, यो कामको त हामीले प्रशंसा गर्नुपर्छ।
आहा
देशको प्रधानमन्त्री एक्लै पर्न लागे भनेपछि उहाँलाई साथ दिनुपर्छ, उहाँलाई समर्थन गर्नुपर्छ, उहाँलाई हातमा हात मिलाउनुपर्छ राष्ट्रिय मुद्दामा। तर यतिले मात्रै पुग्दैन,
आहा।
उहाँले थप कदमहरू थालनी गर्नुपर्छ। किनकि नक्सा नेपालले मात्र पारित गरेर त होइन नि, नक्सा त भारतमा पनि छ।
आहा आहा।
अनि अर्को कुरा भनेको थप कूटनीतिक पहल थालनी गर्नुपर्छ प्रधानमन्त्रीज्यूलाई हामीले साथ र समर्थन गऱ्यौँ भने मात्रै उहाँले थप कूटनीतिक पहल अगाडि थालनी गर्ने हो।
ठिक छ, ठिक छ।
हामीले भनेका थियौँ, हामी नीतिगत मण्डलामा पक्राउ पर्दाखेरि 7 दिनभित्र तपाईँले नेपालको नक्सा सार्वजनिक गर्नुहोस्, कूटनीतिक पहल थालनी गर्नुहोस् भनेका थियौँ हामीले त्यतिखेर हामी पक्राउ पर्दाखेरि।
आहा। आहा।
तर उहाँले 7 दिन नहुँदै 3 दिनभित्र तपाईँको त्यो नक्सा सार्वजनिक गर्नुभयो। यसमा उहाँलाई स्वागत दिएको छ। हामीले ब्ल्याकआउट गर्ने निर्णय गऱ्यौँ। ब्ल्याकआउट गर्ने निर्णय पनि हामीले बिचरा फिर्ता लग्यौँ। उहाँले जब यो नागरिकको आवाजलाई सुनिदिनु भयो, राष्ट्रिय एकतामा अगाडि बढ्नुभयो। आज धेरै कार्यकर्ताहरू छन् कि उहाँ केपी ओली, कुनै कार्यकर्ताहरू हिजो तपाईँको यो काम नगर्दाखेरि, काम केपी शर्मा ओलीज्यूले यो काम नगर्दाखेरि उहाँलाई झकझकाउने काम पनि गरेका थिएनन्।
आहा।
हाम्रो काम त प्रधानमन्त्री र मन्त्रीहरूलाई तपाईँको राष्ट्रियताका लागि झकझक्याउने हो, जुन आज सफलताको शिखरमा पुगेको छ।
आहा।
जुन प्रधानमन्त्रीले त्यो नक्सा सार्वजनिक गर्नुभयो, यो ऐतिहासिक कुरा हो। उहाँलाई साथ र समर्थन त तर यति कामले पुग्दैन, अझै अरू काम गर्न बाँकी छ।
तर ज्ञानेन्द्र सर, कतिपयले भन्छन् सामाजिक अभियन्ताहरू भनेको देशको नराम्रो अप्ठ्यारो परिस्थिति खोजेर च्याखे थाप्छन्, सरकारलाई अड्कलोमा पार्छन्, भड्खालोमा पार्छन्, गलतै मात्रै प्रचार गर्छन्, सरकारको सधैँ विरोधै मात्र गर्छन् भन्ने त्यस्ता कार्यकर्ताहरूले त तपाईँले चाहिँ सरकारलाई यति बेला समर्थन गरेर गतिलो झापडै दिनुभयो नि।
होइन, यो त्यो राम्रो कामलाई हामीले राम्रो काम भन्ने हो। र आज प्रधानमन्त्रीज्यूले त्यो पारित गरेको नक्सा हिजो अनेरा सुईले ल्याएको नक्सा होइन, त्यो कुरा विचार गर्नु पर्यो।
आहा। आहा।
यो नक्सा हिजो यिनीहरूका भातृ सङ्गठनले ल्याएका होइनन्, हिजो एमाले पार्टीले पनि ल्याएको नक्सा होइन।
आहा।
उहाँहरूले यो नक्साको बारेमा अनभिज्ञ थियो, हाम्रो विरोध गरेर बसेका थिए। हिजो यही नक्सा पारित गर्नुपर्छ प्रधानमन्त्रीज्यू भनेर हामी रेडक्रस हलमा तपाईँको पत्रकार सम्मेलन गरिरहेका थियौँ, दार्चुला पुगेका थियौँ, दार्चुला पुगेर प्रमाणसहित ल्याएका थियौँ।
हजुर। आहा।
आज अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो भने भोलि हामीले ल्याएको प्रमाण प्रधानमन्त्रीले पेश गर्ने हो।
आहा।
हामी त सही बाटोलाई सही भन्दैछौँ। प्रधानमन्त्रीले राम्रो काम गर्नुभयो भने उहाँलाई कहाँ गरेर अगाडि हिँड्छौँ भन्छौँ। यही त फरक छ हामी र उनीहरू बिचमा, फरकै यही छ।
आहा।
किनभने हामी अन्धभक्त त होइनौँ नि।
हजुर।
प्रधानमन्त्रीले भोलि तपाईँको नराम्रो काम गऱ्यो भने उहाँको विरोध गर्ने हो, उहाँलाई खबरदारी गर्ने हो, खबरदारी गर्ने हो कि खबरदारी राम्रो काम गरेर साथ र समर्थन गर्ने हो।
आहा। हजुर।
र अहिलेको कन्टेक्स्टमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई नेपालका प्रत्येकजना 3 करोड नागरिकले यो केसमा उहाँलाई, यो केस जो छ त्यो नक्सा सार्वजनिक केसमा उहाँलाई समर्थन गर्नुपर्छ, उहाँलाई साथ दिनुपर्छ। कसैले पनि विरोध गर्नु हुँदैन। जसले विरोध गर्छ ऊ राष्ट्रघाती हो। किनकि प्रधानमन्त्रीले एउटा राम्रो स्ट्यान्ड पक्र्नु भएको छ, प्रधानमन्त्रीले राष्ट्रको लागि काम गर्नुभएको छ र यसका लागि हामीले प्रधानमन्त्रीज्यूको जहिले पनि साथ र समर्थन छ यसमा।
तर यति बेला सङ्कटको घडीमा, यो सङ्कटको घडीमा जति पनि राजनीतिक दलहरू एक ठाउँमा उभिनु पर्ने हो, एक ठाउँमा गोलमेल हुनुपर्ने हो, जनता समाजवादी पार्टी जस्ता चाहिँ नेपालका तराई लगायतका अन्य क्षेत्रको प्रतिनिधित्व गर्ने दलहरू चुइक्कै बोलेका छैनन् र यति बेला डाक्टर बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँको पनि राष्ट्रियताको सवालमा आवाज सुनिएको छैन। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो चाहिँ तपाईँको राष्ट्रघातीहरूले त्यस्ता आवाजहरू निकाल्ने गर्छन्। नेपालमा मात्र होइन, यो विश्वभरि भएको प्रचलन हुन्छ होइन।
हजुर हजुर।
तर यतिखेर उहाँहरूले प्रधानमन्त्रीज्यूको विरुद्धमा जाने, उहाँहरूले राष्ट्रको बारेमा कुरा गर्नु भने नेपालमा राजनीति गर्ने उहाँलाई अधिकार छैन।
आहा।
यो मुलुकभित्रको कुरा होइन, यो मुलुकभन्दा बाहिरको कुरा हो।
आहा।
हाम्रा विभिन्न आन्तरिक मतभेद होलान्, किनभने नेपालमा अहिलेसम्म सबैभन्दा बढी भ्रष्टाचार भएको छ भने यही ओली सरकारको पालामा भएको छ, त्यो सबैलाई थाहा भएको कुरा हो।
आहा। आहा।
तर उहाँले गरेको, उहाँले भ्रष्टाचार गर्नु, उहाँको सरकारले भ्रष्टाचार गर्यो भन्दैमा उहाँले गरेको राम्रो कामको विरोध गर्ने हो, त्यो त गलत काम हो।
आहा।
उहाँले अति राम्रो काम गर्नुपर्छ। नेपालको इतिहासमा नक्सा सार्वजनिक गरेर तपाईँको धेरै राम्रो काम गर्नुभएको छ। यो कामको त उहाँको प्रशंसा गर्नु पर्यो, उहाँलाई साथ र समर्थन गर्नु पर्यो, बल्ल देश विकास हुन्छ।
आहा।
हामीले जहिले पनि भन्छौँ नि हजुरको रेसल नागरिक, सचेत नागरिक भनेको यही हो, सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ।
आहा। आहा।
र अर्को कुरा भनेको अब धेरै मान्छेले ज्ञानेन्द्र राईले समर्थन गर्छ कि गर्दैन, ए बाबा राम्रो काम गरेपछि त उहाँलाई कहाँ गर्छ। र यो 72 सालमा राष्ट्रियताको विषयमा उहाँले जब भारतसँग नाकाबन्दीको कुरा उठाउनुभयो, मेरो अनलाइन खबरमा तपाईँले न्युज हेर्न सक्नुहुन्छ।
आहा।
मैले केपी शर्मा ओलीलाई समर्थन गरेर 72 सालमा केपी ओलीलाई समर्थन गरेर नेपाल आउँदाखेरि नेपालको झन्डा भारतमा जलायो भने अनलाइन खबरले मेरो इन्टरभ्यू सहित छापेको छ त्यतिखेर 72 सालमै।
आहा।
उहाँलाई समर्थन गरेको मान्छे हो। त्यति मात्र होइन, उहाँले स्ट्यान्ड थियो, त्यो स्ट्यान्डपछि भारतमा उहाँ प्रधानमन्त्री भएर जाँदाखेरि उहाँको भ्रमण टोलीमा बसेर म दिल्लीको एम्बेसीमा मैले काम गरेको हो।
ठिक छ, ठिक छ ज्ञानेन्द्र सर, ज्ञानेन्द्र सर, पक्कै पनि हामी यो प्रसङ्गमा आउँला, तर डाक्टर भट्टराईलाई पनि धेरै नेपाली जनताले विश्वास गरेको अवस्था हो।
त्यो कुरा सबैलाई इतिहासले थाहा छ।
उहाँले पनि आजको मितिसम्म हेर्नुपर्दा त्यस्तो चुनाव हारेको अवस्था छैन। अब यसपटक उहाँको यो कदमले गर्दा भोलिको उहाँको राजनीतिक भविष्य कस्तो हुन सक्छ, उहाँको भूमिका यति बेला कस्तो हुनुपर्थ्यो, के भन्नुहुन्छ?
मेरो यो उहाँको राजनीतिक भूमिका भन्दा पनि यो देशको कुरा हो, पार्टीभन्दा ठुलो कुरा हो। यहाँ तपाईँको कुनै दलभन्दा ठुलो कुरा हो।
डाक्टर बाबुराम भट्टराई किन बोलेनन् त यो मुद्दामा, किन यति बेला मौन छन् त?
उहाँलाई उहाँ मौन हुनुको कारण भनेको सायद कतै भारतसँग उहाँको लिङ्क छ। अब हामीले त्यही कुरा बुझ्नुपर्छ। र यो सरिता गिरीले जो संसदमा हिन्दी बोल्नुभयो, उहाँ माननीयज्यूले हिन्दी बोल्ने अधिकार कसले दियो? नेपालको संविधानमा कहिले पनि हिन्दी बोल्ने अधिकार दिएको छैन, मातृभाषा पो बोल्ने हो। मातृभाषा हिन्दी हो नेपालको। मैथिली र भोजपुरी बोल्ने मान्छे हिन्दी बोल्दिने, भारतको संसदमा हिन्दीमा बोल्दैनन्, इङ्ग्लिसमा बोल्छन् मान्छेले ज्यादा। नेपालमा आएर दादागिरी गर्ने यस्ता गद्दारहरूलाई तपाईँको छानी छानी तपाईँको नेपाली जनताले थाहा लाउँछन्। अब यो प्रधानमन्त्रीको जो कदम छ, यो कदमको त फुल मालाले स्वागत गरौँ। सकिन्छ भने यो कोरोना नभइदिएका भइदिए भए हामी तपाईँको टोल टोलमा हाम्रा अभियन्ताहरू प्रधानमन्त्री केपी शर्मा ओलीको फोटो झुन्ड्याएर तपाईँको फुल मालाले स्वागत गर्छौँ।
गजब गजब।
किनभने यो राष्ट्रिय स्तरमा गरेको तपाईँको सबैभन्दा ठुलो स्ट्यान्ड हो, देशको प्रधानमन्त्रीले गरेको सबैभन्दा ठुलो काम हो। आन्तरिक विभेद छ, भ्रष्टाचार सबैभन्दा बढी भ्रष्टाचार नै यही सरकारको पालामा भएको छ, ठुल्ठुला स्क्यामहरू त्यो छ। आज पनि उनका कार्यकर्ताहरू भ्रष्टाचारभन्दा माथि उठ्न सकेका छैनन्, त्यो आफ्नै ठाउँमा छ। तर राष्ट्रियताको सवालमा उहाँले नक्सा सार्वजनिक गरेर भारतका अगाडि वीर गोर्खालीको एउटा पहिचान मै हो। योभन्दा अगाडि तपाईँलाई मैले भनेको थिएँ कि थिएन, केपी शर्मा ओलीज्यू भारतसँग कूटनीतिक पहल थाल्नुहोस्, नक्सा सार्वजनिक गर्ने भएर रात दिन कराएको मान्छे म हो कि होइन भन्नुहोस् त, इतिहासले देखाउँछ।
बिल्कुल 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 बिल्कुल।
म दार्चुला पुगिनँ कि त्यहाँबाट आएर प्रमाण ल्याएर हिजो मात्र दार्चुलाको सिटिओसँग गरेको कुराकानी छ, आज होइन 4 महिना अगाडि, 5 महिना, 6 महिना अगाडिको कुराकानी हो त्यो। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हामी साथ समर्थन गर्छौँ, तर उहाँले भारतको अगाडि स्ट्यान्ड लिनु पऱ्यो भनेर सिटिओसँग गरेको 6 महिना अगाडिको आज भिडियो सार्वजनिक भएको छ। भने उहाँलाई यो कदम थाल्नु भनेर हामीले प्रमाणसम्म ल्यायौँ, हामीले सडक आन्दोलनसम्म गऱ्यौँ, हामीले पत्रकार सम्मेलनसम्म गऱ्यौँ। त्यतिखेर यिनै अहिले जो केपी शर्मा ओलीलाई समर्थन गरेँ भन्ने जो उनका दलका कार्यकर्ताहरू छन् नि, त्यतिखेर यिनै सडकमा कराएर ट्यार गरेर केही हुन्छ? सडकमा कराउने पागलसम्म भन्थे हामीलाई, बुझ्नुभयो, आक्रमणसम्म गरे यिनीहरूले।
हजुर हजुर।
तर आज केपी शर्मा ओलीज्यू हामी नेपाली नागरिकले जुन मुद्दा उठाएको थियो त्यो मुद्दामा उहाँ ढल्किनु भयो, उहाँ त्यो मुद्दामा राष्ट्रियताको कुरामा अडिग हुनुभयो। हामी त यति धेरै खुसी छौँ कि उहाँका कार्यकर्ताहरू पनि खुसी भएको छैनन् होला, किनकि हिजो उहाँहरूले नक्सा सार्वजनिक गरे भने चाहँदै चाहँदैन थिए उनीहरू।
र ज्ञानेन्द्र
चाहने भइदियो दार्चुला पुग्थ्यो नि हामीसँग प्रमाण खोज्न।
सर, अब अलिकति तपाईँको पनि समय कम छ, चाहिँ तपाईँ अर्कोतिर पनि जानुपर्ने भएको हुँदा हामी अलिकति प्रसङ्ग बदल्न चाहन्छौँ। विशेष गरी यो भारतीय हस्तक्षेपमा त जसरी भारतले नेपालको भूमि मिचिरहन्छ, यो नेपालको भूमि मिचिरहँदा भारतीय एसएसबीका जवानहरूद्वारा सबभन्दा पीडित हुने भनेको मधेसी जनताहरू हुन्, चाहिँ देवनारायण यादवहरू हुन्, होइन? तपाईँको यो विषयलाई किन मधेसी दलहरूले खासै वास्ता गर्दैनन्, जबकि उनीहरू मधेसकै प्रतिनिधित्व गरेर आएका छन्?
यो के छ भने सीमा मिच्दाखेरि सबैभन्दा बढी पीडा काठमाडौँका नागरिक भन्दा पनि बोर्डरका नागरिकलाई हुने हो।
बिल्कुल बिल्कुल, मधेसी जनताहरू नै हुन्।
भने मधेसका नागरिकहरू, हिजो पनि मैले दुई चारवटा भिडियो हेरेको छु, मधेसका नागरिकहरू सबै तपाईँको लिम्पियाधुरा र कालापानी नेपालको लागेकोमा उहाँहरूले खुसियाली मनाउनु भएको छ, उहाँले नक्सा सार्वजनिक गरेकोमा।
हजुर।
तर केही दल जो भारतबाट चल्छन्, नेपालमा कल्याणकारी भूमिका निर्वाह गर्छन्, बारम्बार इतिहासले देखाएको छ, यी मधेस र पहाडको बिचमा जात जातिको राजनीति गरेर आपसमा द्वन्द्व गराउँछन्। अझ एकजना सिके राउत भन्ने एकजना त छन् अझ अर्का, वास्तवमा उनलाई म मान्छे भन्दा भन्न सुहाउँछु म चाहिँ, होइन, ती चाहिँ नेपाल टुक्र्याउँछु भन्दै हिँड्छन्।
राष्ट्रद्रोही भन्छन् धेरैले।
त्यस्ता मान्छेसँग प्रधानमन्त्रीले फेरि सहकार्य गरेका थिए।
सीके राउतलाई नेपालको माया छ भने यति बेला उनी चाहिँ किन यो विषयमा बोल्दैनन् त, होइन? यो पनि एउटा चाहिँ गम्भीर प्रश्न हो।
नेपाललाई टुक्रा पार्छु भन्ने मान्छे नेपालको माया हुन्छ
तर नेपालको माया छ भनेर माफी त मागेका थिए उनले।
होइन? नेपालको माया भइदिए भए नेपाल टुक्र्याउने छु भनेर अभिव्यक्ति दिँदै हिँड्थे।
अह अह
अनि यो मुद्दामा मधेसी दलले नबोल्नुको कारण भनेको उनी भारतीयका गुलामी र भारतका दलाल हुन्। यस्ता दलाललाई अब नेपालका नागरिक, नेपालका मधेसका नागरिकले फेरि पनि चुनावमा जितेर पठाउनु भयो भने तपाईँहरूले यो देशप्रति एउटा राष्ट्रघातीलाई जिताउनु भएको छ।
अह
यी राष्ट्रघातीहरूलाई तपाईँको काम गर्ने बेला समय हो।
अह
म त यति स्वागत यो निर्णय छ प्रधानमन्त्रीज्यूको। हामी बारम्बार सडकमा कराएका थियौँ, पत्रकार सम्मेलन गरेका थियौँ, दार्चुला पुगेका थियौँ, प्रधानमन्त्रीले नक्सा सार्वजनिक गरून् भनेर यति खुसी छौँ कि हामी फुलमालाले स्वागत गर्छौँ।
अह
तर यति कामले पुग्दैन, किनभने ठिक पनि होइन, यो 1% काम पनि होइन।
अह
अब 99% काम गर्न बाँकी छ।
तर ज्ञानेन्द्र सर,
अनि हामीले नक्सा सार्वजनिक गरे पनि त्यहाँ भारतीय सेना बस्छ।
एउटा निकै ठुलो जटिलता पनि छ कि नेपालको राजनीति इतिहास हेर्ने हो भनेदेखि पोलाहाहरूको यहाँ कुनै कमी छैन। सत्ता र कुर्सीको निम्ति जुनसुकै हदसम्म पनि गिर्न सक्ने हाम्रो राजनीतिक नेतृत्वहरू छ, यो जो कोहीलाई थाहा भएकै विषय हो। यति बेला केपी शर्मा ओलीले लिनुभएको स्ट्याम्प विरुद्ध चाहिँ यहाँकै घरेलु राजनीतिज्ञहरू चाहिँ भोलि दिल्ली कुदेर गएर पोल्लाउन सक्ने सम्भावना र भित्रभित्रै अर्को किसिमको चाहिँ सम्झौता गर्न सक्ने किसिमको त्यो सम्झौता, त्यो सम्भावना छ कि छैन?
यो सम्भावना देखिन्छ, त्यो एमाले पार्टीभित्रै देखिन्छ, नेकपाभित्रै।
अह
यो विषयमा अहिले पनि प्रचण्ड मौन छन्, देख्नु भएको छ? प्रचण्डको स्टेटमेन्ट कहीँ सुन्नु भएको छ?
अह अह
आज केपी शर्मा ओलीले यो देशको लागि राष्ट्रिय काम गर्दाखेरि आज तिनै भारतीय विस्तारवाद भन्दै हिँड्ने प्रचण्ड देख्नु भएको छ नि, उहाँले विज्ञप्तिसम्म निकाल्नु भएको छैन, कहीँ सार्वजनिकमा बोल्नु पनि भएको छैन, देख्नु भएको छ नि।
अह हजुर हजुर।
केपी शर्मा ओलीले नक्सा सार्वजनिक गरे, उहाँ मौन बस्नु भएको छ। यो कारण के भने केपी शर्मा ओली भारतको विरोधी भए, म भारतसँग गरेर सबैभन्दा ठुलो अहिले केपी शर्मा ओलीलाई अहिले समर्थन छैन त उहाँकै पार्टीभित्र समर्थन छैन।
तर कमरेड प्रचण्ड कुनै समय भारत विरुद्ध हामी चाहिँ सुरुङ्गित लड्छौँ भनेर चाहिँ 39 बुँदाको चाहिँ घोषणापत्र बुझाएर चाहिँ विज्ञप्ति दिएर चाहिँ उनी जनयुद्धमा उम्मिएका थिए। जब सत्तामा आए, प्रधानमन्त्री भए, यो विषय उठाउन सकेनन्, यति बेला मौन छन्।
मोहन चन्द्र अर्को कुरा भनेको प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण गएको बेला कुनै पनि हात हतियार किन्न र कुनै पनि विदेश नीति गर्न नेपालले भारतको स्वीकृति लिनुपर्छ भनेर सिग्नेचर गर्ने पहिलो व्यक्ति हुन् नेपालको प्रधानमन्त्रीमा।
आहा प्रचण्ड।
उहाँ 2012-11 तिर प्रधानमन्त्री हुनुभएको थियो दोस्रो कार्यकालमा।
आहा
अहिले पनि गएर तपाईँले त्यो हेर्न सक्नुहुन्छ तपाईँले डकुमेन्ट। भने पछाडि अनि अर्को जनयुद्ध गरे प्रचण्डले, ल सर्वसाधारण ती छापामारहरूको के दोष?
आहा
ती गाउँका तपाईँको हतियार बोकेर यो देशको परिवर्तन गर्छौँ भनेर हिँडेका मान्छेको के दोष?
आहा
तर यी प्रचण्डको नालीबली त भारतसँग जोडिएको थियो। हिजो भारतको एउटा सेनाको प्रमुख जर्नलले भनिसक्नुभयो जवाहरलाल युनिभर्सिटीबाट हामीले यिनलाई हुर्कायौँ भनेर।
आहा
अनि अर्को प्रचण्डको बसोबास कहाँ थियो? वीरगन्जमा बस्थे कि विराटनगरमा बस्थे कि जुम्लामा बस्थे कि रोल्पामा बस्थे?
आहा
कहाँ बस्थे? दिल्ली र सिलगढीमा बस्थे। अब दिल्ली र सिलगढी भने कहाँ? नेपालमा पर्छ?
आहा आहा
भारतमै पर्छ। यी त कस्तो भने भारतको प्रमुखले नै अमर भूषणले किताबै निकालिसके नि प्रचण्ड चाहिँ नेपालमा भारतीयको विरुद्ध, किनभने भारतीयको विरुद्धमा नेपालका नागरिक छन् भन्ने कुरा थाहा प्रचण्डलाई थियो होइन।
हजुर आहा
यही मुद्दा उठायो भने जनता मसँग आकर्षित हुन्छन् भन्ने थाहा थियो। तर उनी भारतबाट सञ्चालित एउटा दलाल थिए।
ठिक छ, यो अब अलिकति प्रसङ्ग बदलौँ चाहिँ ज्ञानेन्द्र सर।
मैले यो भनिरहँदाखेरि ज्ञानेन्द्र सरले दलाल भन्यो भनेर भन्लान्, यो होइन मैले भनेको, यो मैले होइन कि अमर भूषणले भने, अमर भूषण भनेको भारतीय रको प्रमुख, उहाँले एउटा किताब निकाल्नु भएको छ अहिले हालसालै, बुझ्नुभयो, एक वर्ष आज।
आहा आहा
त्यो किताबमा प्रचण्डको बारेमा उहाँले लेख्नु भएको छ कि हाम्रो एजेन्डा थियो, हाम्रो दलाल थियो प्रचण्ड भनेर।
आहा आहा पक्कै पनि ज्ञानेन्द्र सर, र यति बेला जुन चाहिँ अर्णब गोस्वामीले चाहिँ नेपाल विरुद्ध जुन तरिकाले एउटा जिहाद छेड्ने काम गरिरहेका छन्, नेपाल र नेपालीमाथि तथ्यहीन किसिमका आरोपहरू लगाइरहेका छन् जो भारतीय मिडियाकर्मी छन्, उनलाई के भन्न चाहनुहुन्छ?
गोस्वामी त्यो अपराधी पृष्ठभूमि बोकेका मान्छे, ऊ त अपराधी हो नि।
आहा
भारतमा पनि आज उहाँलाई उसलाई मुद्दा लागिसकेको छ होइन, भारतमा पनि जातीय दण्ड गरायो भनेर उसलाई मुद्दा लागेको छ।
आहा आहा सुकुम्बासीमाथि चाहिँ त्यहाँका सुकुम्बासीहरूमाथि अभद्र किसिमको व्यवहार गरेको चाहिँ।
अभद्र व्यापार किसिमको ऊ त कस्तो भने अपराधी पृष्ठभूमि बोकेका मान्छेलाई पत्रकार नबनाऊ।
आहा
उनीहरू पत्रकार पनि होइनन्, केही होइनन्, एउटा अपराधी हुन्। अपराधीले कहिलेकाहीँ टिभी पाएर, च्यानल पाएर अपराधीहरू हुर्काएका हुन्।
तर अर्णब गोस्वामी बाहेक पनि त इन्डियाका प्राय सबै मिडियाले नेपालको चाहिँ बरखिलापै गरिरहेको अवस्था छ, बीबीसी बाहेक।
छ इन्डियाका मिडियाहरू भनेको कस्ता भने हिजो अल जजिराको, बिबिसीको, त्यसपछि गएर सिआइएनको रिपोर्टहरू हेर्नुभयो भने, अन्तर्राष्ट्रिय जगतमा कहलिएका मिडियाको रिपोर्ट हेर्नुभयो भने इन्डियाका मिडिया र आतङ्ककारीमा केही पनि फरक छैन,
इन्डियाका मिडिया र आतङ्ककारी बीच केही त्यस्तो फरक छैन।
केही पनि छैन। यिनीहरू भनेको आतङ्ककारी, बन्दुकवाला आतङ्ककारी, बन्दुकवाला मार्ने मर्डरर हुन्, यिनीहरू क्यामेरावाला मर्डरर हुन्।
आहा
इन्डियाले युद्ध गर्ला नगर्ला उनले आफै युद्ध गरिसकेका हुन्छन्।
आहा
इन्डियाले तपाईँको आएर अन्तर्राष्ट्रिय दरमा कुनै दखल गर्ला नगर्ला उनीहरूले दखल गरिसकेका हुन्छन्। त्यो बोल्ने शैली त्यही हो। हिजो त्यो एबिबी न्युजमा तपाईँको त्यो बोल्ने केटीको शैली त्यही हो, उसको हैसियत के त?
आहा
म चिन्दछु राम्रोसँग। जो प्रशान्त झा तपाईँको जो भारतका जो अहिले खुब लेखिराखेका छन् ती तपाईँको महिलाको रेप काण्डमा, तपाईँको यो पुलिस काण्डमा, तपाईँको महिलाको काण्डमा अहिले पनि तपाईँको उहाँलाई तपाईँ भिक्टिम छन् उहाँ।
अह अह
त्यस्तो अपराधीले तपाईँ नेपालको बारेमा लेख्ने।
अह
अब त्यो हाम्रो उसो कुरा यिनीहरू कस्ता छन् भने मिडियाको कुनै पनि नर्म्स नभएका, रुल नभएका, के उसले तपाईँको त्यो एबिबी न्युजमा एकजना त्यो केटीले के भनेको, चाइनाका गीत गाएको, नेपाल चाइना हो, नेपाल चाइना हो, नेपाल भन्ने देश भारतभन्दा हिजो एकजनाले मलाई छोटे भाइ भन्दै थियो त्यहाँ, छोटे भाइ तिमीलाई बाउन्नान् घरमा, हाम्रो नेपाल देश भन्दाखेरि तिनीहरू गुलाम थिए, गुलामी।
अह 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 250 वर्षभन्दा लामो समयसम्म गुलाम बनेर बसे उनीहरू ब्रिटिसको, जबकि दक्षिण एसियाको सबैभन्दा जेठो देशै नेपाल हो।
अनि अर्को कुरा भनेको मैले भनेको नेपालसँग यिनीहरूले पङ्गा लिनु हुँदैन भन्ने कुरा त भारतका तपाईँको विज्ञहरूले बुझिसके नि।
अह
नेपालसँग पङ्गा लियो भने पछाडि हालत के हुन्छ? पाकिस्तानको सेना मैले अस्ति नै भने नि दिल्लीमा झन्डा फर्फराउँछ, के गर्छन् त्यतिखेर?
भारतका बौद्धिक व्यक्तित्वहरूको जमात, भारतका प्राय बौद्धिक कूटनीतिज्ञ व्यक्तिहरूको, त्यहाँका राजनीतिज्ञ व्यक्तिहरूको तपाईँले चाहिँ के पाउनु भएको छ भूमिका? उहाँले कस्तो किसिमका चाहिँ अभिव्यक्तिहरू दिइरहेका छन् अहिलेको सन्दर्भमा?
होइन, मैले हेरिराखेको छु, मैले अशोक मेहताको पनि हेरिराखेको छु, एससी मुनिको पनि हेरिराखेको छु, करण सिंहका ट्विटहरू पनि हेरिराखेको छु मैले, होइन।
अह हजुर हजुर।
दिल्लीमा राजनीतिज्ञहरूमा अगाडि उठाएका दिल्लीका मुख्यमन्त्री, आम आदमी पार्टीका चेयरम्यान हाम्रो मुख्यमन्त्री अरविन्द केजरीवालका ट्विटहरू पनि मैले हेरिराखेको छु है।
अह
ती सबै हेर्दाखेरि के देखिन्छ भने भारतले गल्ती गर्यो भन्ने उहाँहरूको ठम्याइ छ। किनभने अर्काको एउटा स्वतन्त्र मुलुक जो तपाईँको सीता माताको देश, जुन शिव पार्वतीको देश, धर्म पनि हाम्रै छ।
अह
अर्को भनेको हाम्रा नदी नालाबाट गएको नदीले भारत सिर्जित हुन्छ। हामी त तपाईँको भारतलाई सिर्जित हौँ, केही गर्नु पर्दैन सर, ज्यादा उगल्यो भने पानीमा विषाल्दैन भने मर्छन् तिनीहरू सबै।
पक्कै र अब यो सन्दर्भमा नेपालका मिडियाहरू जो जिम्मेवार चाहिँ ठाउँमा बसेका छन्, यी मिडियाहरूको भूमिका कस्तो रहन्छ? विशेष गरी चाहिँ मेन स्ट्रिम मिडियाको कुरा गर्दैछु म।
स्लिपिङ स्वासा, किनभने भारतबाट उनीहरूलाई चन्दा आउँछ, भारतका कम्पनीले विज्ञापन दिन्छन्, स्लिपिङ स्वासा मै हुँ भनेर कहलिएका पत्रकारहरू आज सुतेका छन्।
अह
अब एउटा कुरो यो खुसीको कुरा के हो भने मिडिया सेक्टरदेखि लगेर कलाकारिता सेक्टरदेखि लगेर सामाजिक अभियन्ता, पार्टी, राजनीतिक कर्मीहरू, अनि त्यसपछि गएर तपाईँको आएर यो कर्मचारीहरू सबै को को भारतका दलाल छन् भनेर चिन्ने समय हो क्या यो।
हजुर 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 हो, पक्कै पनि, किनकि यति बेला नेपालका नाम चलेका धेरै सेलिब्रेटीहरू मौन छन्, बोलेका छैनन्। के भोलिको दिनमा चाहिँ भारतले एउटा स्थान दिन्छ कि भन्ने त्यो आशा राखेर पनि हुनसक्छ।
यसो नि गुलामी छ यिनीहरूको।
अह
कतिपय हाम्रा सेलिब्रेटी महोदयज्यूहरूलाई त देश भनेको के पनि थाहा छैन, यहाँ नाच्ने र नचनिया काम बाहेक केही जान्दैनन्।
अह
हजुरको त्यही भएर पार्टी बोलेर हिँड्छन्, कतिपयलाई नलेजै छैन।
अह
अर्को कुरा भनेको नेपालको शिक्षा चेन्ज गर्ने भन्छ नि जीवन सर, मैले बारम्बार इङ्ग्लिस पढेका छन् कि पट्ट, मैले इङ्ग्लिसमा स्टेटमेन्ट दिनँ तपाईँलाई थाहा छैन हजुरको, किनकि म नेपाली भाषाभन्दा प्यारो अरू ठान्दिनँ म।
हजुर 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 सर हजुर।
अनि यहाँ इङ्ग्लिस पढेका छन्, बेसरी इङ्ग्लिस मिडियम पढेका छन्।
अह
यस्तो देश नेपाल हो कि जब विद्यार्थीले तपाईँको कलेजमा गएर स्कुलमा गएर नेपाली बोल्यो भने दण्डित गर्छ एउटा जमाना, थाहा छैन हजुर।
हजुर हजुर, जापानमा पनि प्रायः त्यसरी नै हुने गर्दछ।
अहिले पनि दण्डित गर्छन्। त्यस्तो मिडियमबाट पढेका न बाउ थाहा छ न आमा थाहा छ, बुझ्नुभयो, सिर्फ कथी क थाहा छ, बुझ्नुभयो।
अह हजुर हजुर हजुर।
त्यस्तो लेभलबाट हुर्केर आएका केही सेलिब्रेटी भन्छ मलाई, सेलिब्रेटी होइन, त्यो सेलिब्रेटी हुन्,
अह सेलिब्रेटी होइन, सेलाइका ब्रेड हुन्।
ती सेलिब्रेटी सेलाएका ब्रेड हुन्। ती सेलाएका ब्रेडहरू अहिले देशको विरुद्धमा अभिव्यक्ति दिने, सुतेर बस्ने, उनीहरूलाई यतिसम्म थाहा छैन कि देशको गृहमन्त्री को पनि थाहा छैन, बुझ्नुभयो।
अह पक्कै। ल अब यस्तो अवस्थामा ल ठिक छ, नेपालका कलाकारहरू डराए, नेपालका सेलिब्रेटीहरू बोलेनन्, तर केही बोलेका छन्, तिनीहरूलाई धन्यवाद भन्नै पर्छ। तर मिडियाको भूमिका चाहिँ के त? अब मिडियाले कस्तो भूमिका खेल्नुपर्छ? किनकि मिडिया भनेको त बिचमा बसेर एउटा किसिमको त्यो चाहिँ रचनात्मक किसिमको समन्वयकारी किसिमको भूमिका खेल्नुपर्छ मिडियाले, सत्य तथ्य तर्क दिएर।
मैले मिडियाको भूमिमा रवि लामिछानेबाट सिक भन्थेँ क्या मैले जहिले पनि तपाईँको
हजुर हजुर हजुर
रवि लामिछानेबाट सिक, रवि लामिछानेबाट सिक, जहिले पनि मैले भन्ने गरेको थिएँ बेला बेला, रवि लामिछानेबाट सिक है।
हजुर हजुर।
अब रवि लामिछानेले मिडियाले गर्नुपर्ने भूमिका उहाँले निर्वाह गर्नुभयो नि।
अह
दुई देशबिचका कूटनीतिज्ञलाई ल्याएर छलफल चलाएर बाँकी कसरी जाने भनेर जुन भूमिका निर्वाह गर्नुभयो, ऐतिहासिक कार्यक्रम थियो, ऐतिहासिक सो थियो।
हजुर हजुर।
मिडियाले त्यो काम गर्ने हो भने खै त कहाँ गयो मै हुँ भन्ने मिडिया कर्मी कहाँ गन्? के रे के रे के के ठान्छन्, कहाँ कान्तिपुर सो चलाउँछन्, कोही कहाँ त्यो जनता जान्न के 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 के, ओहो ठुल्ठुला मान्छेहरू कहाँ कहाँ उद्योग व्यवसायीहरू ल्याएर सो गरेका हुन्छन्, ओहो चट्ट कोट लगाएर, टाई लगाएर, सुट लगाएर होइन, कहाँ छन् भने ती दलालहरू?
अह अह पक्कै पनि यो यति बेला जनताले प्रश्न गरेका छन्, कहाँ छन् तिनीहरू नेपालका मिडियाकर्मीहरू जसले यति बेला दुई देशबीचमा एउटा समन्वयकारीको भूमिका निर्वाह गर्नुपर्छ, कहाँ छन्?
हाम्रो यो स्वतन्त्र आन्दोलन उठ्दाखेरि यी टप लेभलका यी इन्डिया भन्नेहरू, यिनीहरूले नेपालमा तपाईँको जसरी पनि हुन्छ गद्दारी काममा कसरी साथ दिने। यो देश हेर्नु सर, मैले भनेको राजनीतिकले मात्र सुधार्ने देश होइन क्या, यहाँ जनता पनि सुध्नुपर्छ।
अह
यहाँ जनतामा पनि राष्ट्रियताको भावना उठ्नु पर्यो। भोलि भारतले नाकाबन्दी गर्यो भने भोकै बस्छु बरु भारतका विरुद्धमा लड्छु लड्छु भनेर जनताको भावना आउनु पर्यो। त्यो भावना देखिँदैन केही जनताहरूमा। बरु नाकाबन्दी नगरे भइदिए भए हुन्थ्यो भन्ने त्यो छ। नेपालमा बनेको कपडा नलाउने, भारतको त सुरतको साडी लाउने आइमाईहरू नेपालमा ज्यादा छन्।
अह अह र तपाईँले साँच्चीकै, तपाईँले ज्ञानेन्द्र सर, तपाईँले साँच्चीकै एउटा गजबको एउटा नयाँ प्रसङ्ग निकालिदिनु भयो यति बेला। म भन्न चाहन्छु कि भारतमा चुनाव हुँदा 2 दिन चाहिँ नेपाल बन्द, 2 दिन चाहिँ सीमा बन्द हुन्छ है भन्दाखेरि ग्यास लुकाउने नागरिकहरू, भारतले चाहिँ तपाईँको तरकारी 2 दिन पठाउँदैन भन्दा अतालिने नेपालका नागरिकहरूले यदि यो नक्सा विरुद्ध नेपाल सरकारले दह्रो खरो रूपमा उत्रियो र अन्तर्राष्ट्रिय अदालतमै जाने भयो र भारतले नाकाबन्दी लायो भने जनताले साथ दिन्छ नि त यहाँ चाहिँ।
बढी केपी ओली सरकारको पालामा सबैभन्दा बढी जेल नेल खाने व्यक्ति नेपालमा मै हो अहिले, बुझ्नुभयो? सबैभन्दा बढी दुःख पाउने व्यक्ति पनि मै हो, सबैभन्दा बढी ज्यान हमला गरेर पाउने व्यक्ति पनि मै हो। तर केपी शर्मा ओलीज्यूले यो स्ट्यान्ड लिनुभयो भने हाम्रा समर्थकहरू हामी जान्छौँ गल्ली गल्लीमा तपाईँको केपी ओलीको समर्थनको नारा लिँदै केपी ओलीले स्ट्यान्ड लिन सक्नु पर्यो। जो जो नागरिकले त्यता तपाईँको यो राष्ट्रियता भन्दा पनि पेटलाई हेर्छन् ती नेपालका नागरिक होइनन्। नागरिकता बोकेर मात्र नागरिकता भइँदैन। नागरिक हुनलाई आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ। नेपालमा त के छ भने अधिकार मात्रै माग्ने, मैले बारम्बार भन्ने गरेको छु नि हजुरको आउँदा अगाडिका धेरै कार्यक्रममा, नागरिक भएपछि कर्तव्य पनि पुरा गर्नुपर्छ। कर्तव्य जो जो नागरिकले पुरा गर्दैन ती नागरिकलाई नेपालमा बस्न पाउने अधिकार छैन।
सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही र ज्ञानेन्द्र शाहीका जति पनि समर्थकहरू हुनुहुन्छ, साँच्ची नै देशलाई भित्री हृदयबाटै माया गर्ने, अब तपाईँहरूले भोलिका दिनमा विशेष गरी अहिलेको सरकार केपी शर्मा ओलीज्यूलाई कसरी सहयोग गर्नुहुन्छ आगामी दिनमा र जसले सहयोग गर्दैनन् तिनीहरू विरुद्ध कस्तो कदम चाल्नुहुन्छ स्पष्ट पारिदिनुहोस्।
मेरो आग्रह के छ भने पहिलो कुरा त केपी शर्मा ओलीको सरकारलाई आज मात्र होइन, यहाँभन्दा 9 महिना अगाडिदेखि सहयोग गर्ने पहिलो व्यक्तिहरू हामीहरू।
आहा
चाहे तपाईँको दार्चुलामा पुगेर हामीले प्रमाण ल्याएनौँ कि, सडक आन्दोलन गरेर केपी ओली सरकारलाई बिउजाएनौँ कि, हामीले गिरफ्तारी दिएर खबरदारी गरेनौँ कि, नक्सा सार्वजनिक गरेनौँ कि, इभिडेन्स र प्रमाण ल्याउने भनेको नेपालको इतिहासमा पहिलो पटक तपाईँको कुनै एउटा व्यक्ति र नागरिक स्तरबाट हाम्रो अभियानले गरेको हो।
आहा आहा
यो इतिहास साक्षी छ। यो किन भने केपी ओली शर्मा ओलीको सपोर्टमै ल्याएको हो।
आहा
किनभने प्रधानमन्त्रीले यो प्रमाण भयो भनेपछि तपाईँको प्रधानमन्त्री अन्तर्राष्ट्रिय अदालतमा जान सक्नुहुन्छ, भारतका विरुद्धमा स्ट्यान्ड गर्न सक्नुहुन्छ भनेर हामीले हिजो पनि सहयोग गरेका छौँ राष्ट्रियताको कुरामा। अब पनि केपी शर्मा ओलीज्यूले अन्तर्राष्ट्रिय अदालतमा जानुभयो भने भारतसँग कुटनीतिक नोट पठाउनु भयो, संसदमा नेपाल गयो। हामीले नक्सा मात्र पारित गरेर हुँदैन, नक्सा त भारतले पनि पारित गरिरहेको छ आफ्नो पोलिटिकल म्यापभित्र।
आहा आहा आहा
तर त्यो जमिन अहिले भुक्तान भनेको भारतले गरिरहेको छ।
आहा
म अस्ति हामी त्यहाँ तपाईँको त्यहाँ हेर्नु भएको छ भने हिजोको एउटा भिडियो आएको छ, मैले त्यहाँका सिटीको र त्यहाँको डिएसपीसँग कुरा गर्दाखेरि प्रत्येक 500 मिटरमा भारतीय पोस्ट छ, आरएन जिआर गोर्खा राइफल छ, तल गोर्खा राइफल छ, माथि कुमाउँ बटालियन छ भने ती ठाउँमा तपाईँको आएर नेपाली सेना बसेको हेर्न चाहन्छौँ हामी।
आहा आहा
लिम्पियाधुराको पोस्टमा भारतीय, गुल्जीमा एउटा भारतीय क्याम्प छ, दुवै क्याम्प, त्यहाँ गुल्लीमा भारतीय क्याम्प होइन, गुल्जीमा नेपाली क्याम्प रहेको हेर्न चाहन्छौँ हामी।
आहा आहा गजब।
त्यो गर्नका लागि केपी शर्मा ओलीजीले कुटनीतिक पहल थालनी गर्नु पर्यो।
आहा
कुटनीतिक पहल थालनी गरेर इन्टरनेसनल कोर्ट जान पर्यो। इन्टरनेसनल कोर्टमा भएन भने संयुक्त राष्ट्रसङ्घ जानु पर्यो। संयुक्त राष्ट्रसङ्घ कहीँबाट उपाय लागेन भने प्रमाण हामीसँग छन्, हामीले भारतसँग युद्ध गर्न पनि तयार हुनुपर्छ।
आहा
त्यसका लागि केपी शर्मा ओलीले थप काम गर्नुहुन्छ, म विश्वास छ। र केपी शर्मा ओलीलाई त्यो काम गर्दाखेरि सबैभन्दा बढी असहयोग गर्ने उनीकै पार्टीभित्रका मान्छे हो, तपाईँले हेर्दै गर्नु होला। आज ज्ञानेन्द्रले भनेको थियो भनेर भन्नु होला।
तर ज्ञानेन्द्र सर, कि भारतसँग युद्ध लड्ने कल्पना गर्नु भनेको कोरा कल्पना हो, यो केटाकेटीपन हो, राजनीति नबुझेको हो भनेर भन्छन् जो भारत विज्ञ छन् नेपालका।
यस्तो छ त भारतबाट दलाली गरेर नेपालमा राजनीति गरेर हुर्किएका छन्, बुझ्नुभयो।
आहा
अब आफ्नो बाउलाई बिसाउँदाखेरि छोराछोरीलाई दुःख लागिहाल्छ नि, त्यही हो। अर्को कुरा, हामीले कुटनीतिक कदम त थालनी गर्नु पर्यो नि, हरेक कुटनीतिक कदम थालनी गर्नु पर्यो। प्रमाण हामीसँग छन्, लास्टमा मानेन भने भारतसँग युद्ध गरेर सबभन्दा ठुलो क्षति नेपाललाई हुन्छ भने मैले त्यो परिकल्पनाभन्दा बाहिरको कुरा हो।
आहा
क्षति सबभन्दा ठुलो भारतलाई हुन्छ। यो मैले भनेको हिजो भारतको संसदमा एकजना सांसदले भन्नुभएको थियो, देख्नुभयो कि भएन?
कूटनीतिक पहल भन्दा अर्को कुनै विकल्पै छैन। भारतसँग युद्ध लड्ने कल्पना गर्नु हुँदैन। यदि त्यस्तो भयो भने 2 घन्टामा भारतले काठमाडौँ कब्जा गरिदिन्छ भन्नेलाई के भन्नुहुन्छ?
त्यो उहाँहरूको दिवा सपना हो। नेपाली भनेको भारतले नेपालसँग युद्ध गर्नलाई 10,000 पटक सोच्नुपर्छ। उसको अन्तर्राष्ट्रिय छवि के छ? भारतसँग युद्ध भयो भने चीनले चाहिँ भारतलाई सहयोग गर्छ कि नेपाललाई गर्छ?
नेपालको सामरिक अवस्था, नेपालको जुन भू बनावट र भारतले चाहिँ एक दिन मात्रै नुन पठाउँदा पनि थलिने जनताहरू, थलिने नागरिकहरू भएको बेला सरकारले त्यो आँट गर्न सक्छ र भने
जनतामा सुधार आउनु पर्यो। हामीले त पहिलो कुरा भनेको भारतसँग युद्धको कुरा पहिलो गर्ने नै होइन,
गर्ने हुँदैन, यो त कहिले गर्ने नै होइन।
युद्ध भनेको राम्रो कुरा होइन।
अह
कुटनीतिक पहल थालनी गरिसके पछाडि पनि उसले टेर्दैन, उसले मान्दैन, उसले केही पनि गर्दैन भने त अन्तिम विकल्प त्यो बाहेक अरू केही हुन सक्दैन। अनि अर्को कुरा, भारतले नेपालसँग युद्ध गर्नलाई उसको गोर्खा रेजिमेन्टले कसलाई सहयोग गर्छ?
अह
कति छ गोर्खा रेजिमेन्ट? 1000 जना छन् भन्दा छ भारतको सेनामा।
अह अह
करिब करिब भारतको सेनामा तपाईँको गोर्खा रेजिमेन्ट हजारौँमा छन्, 50-60 हजारको रेन्जभन्दा तल छन्, बुझ्नुभयो?
हजुर हजुर।
अनि अर्को कुरा, अन्तर्राष्ट्रिय जगतमा नेपाललाई कसले, पाकिस्तानले भारतलाई सहयोग गर्छ,
अह अह
चाइनाले भारतलाई सहयोग गर्छ?
किनकि भारतको जुन व्यवहार र भारतको इतिहास हेर्दा त भारतका वरिपरिका छिमेकीहरू त सबैजना रुष्ट नै छन्। त्यही भएर त्यो रुष्टतालाई चाहिँ हटाउनको निम्ति इन्डो पेसिफिक रणनीतिमा भारत उभिएको छ।
नाकाबन्दी अब नेपालले भारतलाई गर्ने होइन कि नाकाबन्दी नेपालले भारतले नेपाललाई गर्ने होइन कि केही अवस्था भने नेपालले चाहिँ भारतलाई नाकाबन्दी गरिदिन्छ, बुझ्नुभयो?
नेपालले चाहिँ भारतलाई नाकाबन्दी गरिदिन्छ।
गरिदिन्छ नि। बङ्गलादेशले हाम्रो सपोर्टमा गर्छ, उसले नाकाबन्दी ठोकिदिन्छ, मालदिभले नाकाबन्दी ठोकिदिन्छ, पाकिस्तानले ठोकिदिन्छ, श्रीलङ्काले ठोकिदिन्छ, चिनले ठोकिदिन्छ। अनि कहाँबाट भारत जान्छ विश्वमा, कहाँबाट व्यापार गर्छ? गरेर देखायो न विश्वभरि।
ठिक छ सर, अब अलिकति प्रसङ्ग बदलौँ। कतिपयले, मैले सबैले भनेको छैन, तपाईँलाई धेरैले समर्थन गरेका छन्। कतिपय व्यक्तिहरूले ज्ञानेन्द्र शाही राजावादी हो, गणतन्त्रवादी होइन, विरोधै मात्र गर्छ भन्थे, तर आज त तिनीहरूले मजाले भेटे नि त होइन तपाईँको तर्फबाट, किनकि तपाईँ त सरकारलाई समर्थन गरिदिनु भएको छ।
होइन, यो राजावादी भन्ने त यस्तो हुँदो रहेछ, के रहेछ तपाईँलाई अलिकति राम्रो काम गर्दा पनि एउटा वादीको ट्याग लगाइहाल्ने क्या। अब तपाईँले बिचरा मसँग इन्टरभ्यू लिनुहुन्छ, राम्रो राम्रो क्वेसन गर्नु भने जीवन तिमी कुन वादी हो भनेर सोध्छन् क्या जीवन सर तपाईँलाई पनि, बुझ्नुभयो?
सोध्छन् सोध्छन्।
अनि सोध्छन्, अनि तपाईँले जवाब दिनु भने तिन पछाडि यो वादी। अब देशैभरि भ्रष्टाचार यिनीहरूले चरम रूपमा गरे, तपाईँले देख्नुभयो। म यो न पार्टी विरोधी न म कार्यकर्ता विरोधी हो, म त मदन भण्डारीको चेला, बुझ्नुभयो?
मदन भण्डारीको चेला तपाईँ, ज्ञानेन्द्र शाही मदन भण्डारीको चेला।
चेला म त आइडल भन्छु, चेलै हो नि, म आइडल भन्छु मदन भण्डारीलाई, मेरो आइडल हुनु मदन भण्डारी। भने पछाडि अब त्यो कुरा गरिसके पछाडि के रह्यो भने यिनले भ्रष्टाचार गरे पछाडि अब हामीले त्यसलाई नल्यायौँ ठाउँ ठाउँमा। नल्याइसके पछाडि अब के गर्ने त? स्वतन्त्र नागरिकले सबै नागरिकले क्वेसन सोध्न सुरु गर्यो तिनीहरूलाई। अनि यिनीहरूको केन्द्रीय कमिटीको तपाईँको गुप्त निर्णयबाट के गर्यो भने यो राजावादी भनेर सांसदहरू पनि मेरो विरुद्धमा बोल्ने, मन्त्रीहरूले पनि मेरो विरुद्धमा स्टेटमेन्ट निकाल्ने गरेर देशैभरिका आफ्ना झोला मात्रै बोल्ने, फेरि बुझ्नुभयो, सिद्धान्त केही पनि नबुझ्ने। अनि त्यस्ता मान्छेलाई तपाईँको आइसके पछाडि मेरो बारेमा कुप्रचार गरे। अनि त्यो कुप्रचार गरिसके पछाडि एउटा ट्याग लगाइदियो, ट्याग लगाएर सजिलो हुने भयो आफ्ना कार्यकर्तालाई मनाउनु पऱ्यो। ज्ञानेन्द्र शाहीले भ्रष्टाचार गर्यो भने अथवा यो ठाउँमा मन्त्रीज्यू के गरे भनेर उसको कार्यकर्ताले मन्त्रीलाई सोध्छ। अब मन्त्रीले त कार्यकर्तालाई रिसाउने जवाब त दिनु पऱ्यो। होइन, मैले के गरेको थिएँ नि, त्यो राजावादी हो, त्यही भएर त्यस्तो गरेको भनेपछि कार्यकर्ता कन्भिन्स भयो नि त।
पक्कै पनि, पक्कै पनि। र चाहिँ ज्ञानेन्द्र सर अब जाँदा जाँदै, ज्ञानेन्द्र सर जाँदा जाँदै चाहिँ आम चाहिँ जति पनि हाम्रो सामाजिक अभियन्ताहरू हुन्छ, तपाईँहरू एकै ठाउँमा भएर चाहिँ सरकारलाई एक किसिमको सघाउने काम भयो भने अत्यन्तै राम्रो हुन्छ। यति बेला सबैजना फुट नभइकन जुटको एउटा त्यो क्षेत्रमा आउनुपर्छ, त्यो लाइनमा आउनुपर्छ भन्ने हामी मिडियाकर्मीले पनि एउटा एक किसिमको रचनात्मक तपाईँले यो कुरा भन्नुपर्छ। अन्त्यमा के भन्नुहुन्छ हाम्रा सम्पूर्ण एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिराख्नुभएका दर्शकहरूलाई?
होइन, मेरो चाहिँ के छ भने सबै नेपाली नागरिकहरूलाई यतिखेरको समय भनेको सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूको कदमलाई साथ र समर्थन गर्नुहोस्। हामी केपी शर्मा ओलीको साथमा छौँ यो विषयमा।
पक्कै पनि ज्ञानेन्द्र सर यति बेला
अरू प्रधानमन्त्री पनि हेऱ्यौँ त हामीले, 65 सालभन्दा पछाडि प्रधानमन्त्री हेरेनौँ, हामीले हेऱ्यौँ नि।
पक्कै पनि हो।
कोही प्रधानमन्त्रीको कसैको हियाउ पनि आएन, कसैको मुटु पनि आएन, एउटा दरिलो मुटु प्रस्तुत गर्नुभयो केपी शर्मा ओलीज्यूले। यो भनिरहँदाखेरि उहाँहरूले र उहाँको मन्त्रीले गरेको भ्रष्टाचार र देशमा बेरोजगार पैदा गरेको जुन अराजक काम छ त्यसको चाहिँ हामी समर्थन होइन। फेरि
पक्कै पनि ज्ञानेन्द्र सर, मैले आज चाहिँ
हामी राष्ट्रिय स्तरमा सबैले केपी शर्मा ओलीज्यूलाई साथ र समर्थन गरौँ, आँखा चिम्लेर यो विषयमा समर्थन गरौँ।
पक्कै पनि ज्ञानेन्द्र सर, तपाईँको यो भनाइ यति बेला हाम्रो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ साथ दिने आम चाहिँ नागरिकले सुनिराख्नु भएको छ र यति बेला उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो स्टुडियोमा विद्युत आपूर्ति बिचैमा बन्द भएको कारणले गर्दा आज हामीले यो असाध्यै यो पसिनै पसिना भएर चाहिँ कार्यक्रम रेकर्ड गरिरहेका छौँ र यो कार्यक्रम आज बेलुका नै प्रसारण हुनेछ र सम्पूर्ण जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ, किनकि यो कार्यक्रम हाल्दा नहाल्दै धेरै साथीहरू चाहिँ फेसबुकमा समेत यो चाहिँ कपिराइटको क्लेम समेत वास्ता नगरिकन, साइबर क्राइम समेत वास्ता नगरिकन हालिदिनुहुन्छ, के भन्नुहुन्छ?
देशैभरि छरिएका हाम्रा शुभचिन्तकलाई म के भन्छु भने इलिगल काम नगरिदिनु होला। एउटा सञ्चारकर्मीले आफ्नो दुःख र हामी आर्थिक क्रान्तिको कुरा गर्छौँ होइन, इकोनोमिक रेभोल्युसनको कुरा गर्छौँ। यो आर्थिक क्रान्तिको कुरामा एकजना श्रमजीवी पत्रकारले आफ्नो दुःख र मेहनत गरेर आफ्नो जीवन चलाएको हुन्छ। त्यो जीवन र रोजीरोटी जसले खोज्नलाई जुन कपिराइट र नेपालको कानुन विश्लेषण, उनीहरूले यो काम नगर्नु होला। र आइन्दादेखि यस्तो काम कसैले गरेको छ भने जीवनजी जति पनि पत्रकारले यसमा तपाईँको साइबर क्राइमको मुद्दा हाल्छन्, त्यसमा ज्ञानेन्द्र साथ समर्थनमा छ।
धेरै धेरै धन्यवाद, किनकि हामी पनि आग्रह गर्न चाहन्छौँ जति पनि फेसबुक पेज तथा ग्रुपहरू हुनुहुन्छ, जति पनि समर्थनमा खोल्नु भएको छ, तपाईँले जति पनि लिङ्क सेयर गरिदिनुहुन्छ हामी धेरै धेरै धन्यवाद दिन्छौँ। 2-3 दिन पछाडि भिडियो डाउनलोड गरेरै पनि हाले हुन्छ, तर तुरुन्तै हाल्न नपाउँदै 5 मिनटमा लगेर फेसबुकमा लाइभ गरिदिन चाहिँ पाइएन आफ्नो भ्युज बढाउनको लागि, होइन त ज्ञानेन्द्र सर?
होइन, त्यो गर्ने नै होइन, त्यो गतिलो काम। एउटा पत्रकारले, हामी आर्थिक क्रान्तिको कुरा गर्छौँ, अमेरिकामा आज पनि तपाईँको अमेरिका त्यतिकै विकास भएको होइन नि, कसैको कविता सुन्न पनि पैसा तिर्नुपर्छ, कसैको गीत सुन्न पनि पैसा तिर्नुपर्छ। हाम्रोमा एकजना पत्रकारले रात दिनै तपाईँको रोजीरोटी ए गरेर यदि तपाईँहरूले फेसबुकमा उनीहरूका जथाभावी उहाँहरूको तपाईँको भिडियो पत्रकारको हालिदिनुहुन्छ भने स्वतन्त्र पत्रकार भोग्दै मर्नेछन्। अनि यही विदेशी दलाल पत्रकारहरू हुनेछन्, ती पत्रकारले हामी कसैलाई पनि सहयोग गर्ने छैनन्, यो पनि बुझ्नुपर्छ क्या।
पक्कै पनि ज्ञानेन्द्र सर, यो भनाइको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि हामीलाई सधैँ मेहनत गरिरहेका हुन्छौँ। अहिले पनि स्टुडियोमा लाइन छ, यो स्टुडियो भाडा हुन्छ, हाम्रो क्यामेरा भाडा हुन्छ, अहिलेसम्म आफ्नो क्यामेरा किन्न सकेको छैन। यसो त तपाईँहरूले 2-3 दिन पछाडि मात्रै भिडियो डाउनलोड गरेर हाल्नु होला, होइन भने लिङ्क नै सेयर गरिदिनु होला फेसबुकमा, जति पनि लिङ्क सेयर गरे हुन्छ।
होइन, कसैले पनि नहालिदिनु होला, किनभने मेरो आग्रह के छ भने श्रमजीवीको बोझो लाउनु पनि अपराध हो, त्यो पनि सबभन्दा ठुलो अपराध हो। यो अपराध कसैले नगर्नु होला, कुनै पनि श्रमजीवी पत्रकार भोको नमरोस्।
पक्कै पनि ज्ञानेन्द्र सर।
श्रमजीवी पत्रकार यदि मऱ्यो भनेपछि विदेशी दलाल पत्रकारले यो देशमा राज गर्नेछन् अनि स्वतन्त्र आन्दोलन टुङ्गिनेछन्, तपाईँको न्याय पनि मर्छ। एउटा भिडियो हाले के छ भनेर सोध्नु ठुलो कुरा होइन, तपाईँले त्यो भिडियो हालेपछि त्यसको पछाडि पर्ने असरहरू हेरौँ। एउटा असर पत्रकार, श्रमजीवी पत्रकार मर्छ, देशको राष्ट्रिय हितमा काम गरेको पत्रकार मर्छ। अर्को असर त्यो पत्रकार मऱ्यो भने दलाल पत्रकार अगाडि आउँछ अनि स्वतन्त्र नागरिकको आवाज बन्द हुन्छ। जनताको आवाज बन्ने च्यानल बन्द भयो भने देशमा कोहीले पनि तपाईँको क्रूर शासन गर्छन् अनि स्वतन्त्र न्याय पाइँदैन, न्याय मरे बराबर हो। यसको ठुलो असर छ पछाडि, यो कुरा बुझ्नुहोस्। कसैले पनि तपाईँले यो काम नगर्नुहोस् र यदि तपाईँले यो काम नगरेर गर्दा गर्दा यदि कसैले गर्छ भने पत्रकारको अधिकार छ कपिराइट ठोक्ने, केस ठोक्ने र क्षतिपूर्ति तिराउने।
संवादका लागि हाम्रो चाहिँ एक्सन नेपाल अनलाइन टिभीको तर्फबाट हाम्रो तपाईँको जति पनि समर्थक पेजहरू हुनुहुन्छ उहाँहरूकोमा पनि यो भिडियो पुग्नेछ, उहाँहरू सबैको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी राष्ट्रिय मिडिया होइनौँ, किनकि राष्ट्रिय मिडियालाई मात्र सरकारले क ख ग वर्गीकरण गरेर एक किसिमको अनुदान प्रदान गर्ने गर्दछ। हामी युट्युब च्यानल हौँ, हामीले आफैले नै आफ्ना कार्यक्रमहरू उत्पादन गर्नुपर्ने हुन्छ र विशेष गरी हामीले यो स्टुडियो भाडामा लिएका हुन्छौँ, स्टुडियो चार्ज दिनुपर्ने हुन्छ। हामी पहिला मोबाइलबाट खिच्ने गर्थ्यौँ र दर्शकले मोबाइलबाट खिच्दा चाहिँ अलिकति क्वालिटीलेस भयो, जीवन चाहिँ अलिकति प्रोग्रेस गर्नु पर्यो, आँखालाई शीतल गराउने किसिमका भिडियोहरू बनाउनु पर्यो भनिसके पश्चात हामीले यति बेला पनि क्यामेरा भाडामा लिएर चाहिँ यो भिडियोहरू निर्माण गरिरहेका छौँ। आजसम्म हामीले आफ्नो क्यामेरा समेत किन्न सकेका छैनौँ, किनभने हामीले पहिलो रकम जुन थियो चाहिँ युट्युबबाट निकालेको त्यो पहिलो रकम आफ्नै साथीले घोटाला गरिदिनु भयो। दोस्रो पटक निकालेको रकम हामीले रवि लामिछाने फाउन्डेसनमा दियौँ। तेस्रो पटक निकालेको रकम हामीले चाहिँ किडनी पीडितलाई सहयोग गरेको थियौँ भने चौथो पटक निकालेको पैसाले चाहिँ हामीले तपाईँको धरानमा भएको एक व्यक्तित्व कला कार्यक्रममा हेल्प गरेका थियौँ आफ्नो तर्फबाट। पाँचौँ पटक निकाल्न सकिएन अब, र हामी छैटौँ पटक पनि अब पैसा निकाल्ने तयारीमा छौँ, जुन रकम पनि हामी सामाजिक कार्यमा नै खर्च गर्नेछौँ, किनकि सबै कुरा आफूले गरेको भिडियोमा देखाउनै पर्छ, अरूको दुःख भिडियोमा देखाउनै पर्छ भन्ने विश्वास चाहिँ हामी राख्दैनौँ। यो कुरा हाम्रा प्यारा दर्शकहरूलाई थाहा छ, जसले हाम्रो भिडियो सेयर गर्नुहुन्छ, हामीलाई सुझाव सल्लाह प्रतिक्रिया दिनुहुन्छ, हामी तपाईँहरू सबैको कमेन्ट एउटा पनि नछुटाइ पढ्छौँ। तर त्यस्ता व्यक्तिहरू पनि हुँदा रहेछन् जसलाई जति नै भने पनि लाग्दैन, खालि भ्रम मात्रै सिर्जना गराउनुहुन्छ, आम दर्शकहरू माझमा नराम्रो बनाउने प्रयत्न मात्र गर्नुहुन्छ। उहाँहरूलाई भनेको थिएँ कि हाम्रो च्यानलको भिडियो सेयर गरिदिनुहोस्, यसरी डाउनलोड गरेर पेजको भ्युज बढाउनको निम्ति फेसबुकमा चाहिँ अलिकति नराखिदिए राम्रो हुन्थ्यो। राखे पनि 2-3 दिन पछाडि मात्र राखिदिनुहोस् न। हामीले च्यानलमा हालेको 2 मिनट नहुँदै तुरुन्तै यस्तो काम गरिदिनुहुन्छ अनि हाम्रा दर्शकहरूलाई हाम्रो एक्सन नेपाल भन्ने च्यानलै थाहा हुँदैन नि भनेर भन्दा यति बेला मेरो धेरै नै विरोध भएको छ। केही छैन, विरोधीहरू विरोध गर्दै गर्छन्, तपाईँहरूको साथ भए हामी रहन्छौँ, यो कुरामा हामी विश्वस्त छौँ। हाम्रा सम्पूर्ण टिमका साथीहरूलाई यो भिडियो निर्माण गर्नमा सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज स्टुडियोमा चाहिँ लाइन गएको हुनाले विद्युत आपूर्ति नभएको कारणले गर्दा केही पसिनाहरू पनि देखिएका छन्, केही यहाँका अप्ठ्यारोहरू देखिएका छन्। यसबाट पर्न गएको असुविधाप्रति म क्षमा चाहन्छु। हवस् त सबको